कप्तान पारस खड्काको अर्धशतकमा क्लब क्रिकेट कन्फरेन्सलाई 4 विकेटले हराउँदै नेपाल लगातार तेस्रो अभ्यास खेलमा जित हात पार्न सफल भएको छ। बेलायतको स्टेमोर क्रिकेट क्लबमा भएको खेलमा क्लब क्रिकेट कन्फरेन्सले टस जित्यो र पहिले ब्याटिङ गर्ने निर्णय गर्यो। निर्धारित 50 ओभरको खेलमा क्लब क्रिकेटले 7 विकेट गुमाउँदै 226 रन बनाएको थियो। 226 रन जोड्ने क्रममा दुई खेलाड़ीले अर्धशतकीय पारी खेले। स्टीभ सेलवुडले 67 र सागर पटेलले 65 रन बनाएका थिए। बलिङमा सोमपाल कामी र सन्दीप लामिछानेले दुई दुई विकेट झारेका थिए। जवाफमा 227 रनको विजय लक्ष्य नेपालले 46.1 ओभरमा 6 विकेटको नोक्सानीमा पूरा गर्यो। नेपालको लागि ओपनर अनिल कुमार मण्डल र ज्ञानेन्द्र मल्लले पहिलो विकेटको लागि 67 रनको साझेदारी गर्दै जितलाई केही सहज बनाएका थिए। अनिल कुमार मण्डल 43 रनमा र ज्ञानेन्द्र मल्ल 36 रनमा आउट भए। सागर पुन पनि मात्र 4 रन बनाउँदै पेभिलियन फर्किएका थिए। तर पारस खड्का इनिङ्स सम्हाल्न सफल भए। उनले अर्धशतकीय पारी खेले। उनले 8 चौका र 1 छक्काको मद्दतले 67 रनको योगदान दिँदा नेपालको जित सहज बनेको थियो। यसपछि शरद भेसावकरले 19 र राजेश लामीले अझै 16 रन जोड्दा नेपाल 6 विकेटको नोक्सानीमा लक्ष्य पूरा गर्दै 4 विकेटको जित हात पार्न सफल भएको हो। तेस्रो अभ्यास खेल खेलेको नेपालको यो तेस्रो जित हो। यसअघि इन्डियन जिमखानालाई पहिलो अभ्यास खेलमा 129 रनले र दोस्रो खेलमा 20 रनले हराएको थियो। अब नेपालले अर्को एउटा अभ्यास खेल खेल्नेछ। त्यस पश्चात लर्ड्समा मेरिलिबोन क्रिकेट क्लब एमसीसीसँग नेपालले मैत्रीपूर्ण खेल खेल्नेछ। एमसीसीसँगको खेल पश्चात नेपाली टोली घर फर्कनेछ र साउन 29 र 31 गते नेपालले वर्ल्ड क्रिकेट लीग अन्तर्गत नेदरल्याण्डसँग दुई खेल खेल्नेछ। सो खेल भने नेदरल्याण्डसको घरेलु मैदानमा हुनेछ। वर्ल्ड क्रिकेट लीगमा नेपाल 4